अहिले एमालेको कार्यकर्ता हुनुहुन्छ। त्यसै गरी त्रिभुवन विश्वविद्यालयको रजिस्ट्रार पेशल दाहाल, उहाँ माओवादी केन्द्रको कार्यकर्ता हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रक आदरणीय पुष्पराज जोशी सर, उहाँ नेपाली काङ्ग्रेसको कार्यकर्ता हुनुहुन्छ। जहिलेसम्म त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूले आफ्नो हैसियत गुमाएर राजनीतिक पार्टीको शरणमा जान्छन् र आफ्नो नियुक्ति लिन्छन्, त्यतिखेरसम्म यी यस्ता समस्याहरू झल्किरहन्छन्। अब अखिल क्रान्तिकारी यो कार्यक्रम मार्फत सम्पूर्ण 90 लाख विद्यार्थी र झन्डै 2 करोड 91 लाख नेपाली जनतालाई के आग्रह गर्न चाहन्छ भने नेपालका विश्वविद्यालयमा अब कुनै पनि राजनीतिक पार्टीको भागबन्डा गर्न दिइनु हुँदैन। यदि फेरि पनि राजनीतिक भागबन्डाबाट चाहिँ आफ्ना कार्यकर्ताहरू, आफ्ना प्राध्यापकहरू, आफ्ना पदाधिकारीहरू यो सरकारले फेरि पनि नियुक्ति गर्छ भने त्यसका विरुद्धमा अखिल क्रान्तिकारी एकचोटि निर्मम सङ्घर्ष गर्न तयार छ। त्यसर्थ म यो कार्यक्रम मार्फत झन्डै 90 लाख विद्यार्थीहरूलाई के आह्वान गर्न चाहन्छु भने यदि 90 लाख विद्यार्थीहरूले अखिल क्रान्तिकारीलाई साथ सहयोग र समर्थन गर्नुहुन्छ भने अखिल क्रान्तिकारी राजनीतिक भागबण्डाको विरुद्धमा जस्तो सुकै निर्मम सङ्घर्ष गर्न तयार रहेको जानकारी पनि म यहाँ गराउन चाहन्छु। आदरणीय विद्यार्थी साथीहरू, अहिले हेर्नुहोस्, यही माथि सिडिसीको बिल्डिङ तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँको प्रमुख प्राध्यापक डाक्टर पारसनाथ यादव हुनुहुन्छ। करिकुलम डेभलपमेन्ट सेन्टरको प्रमुख अहिले डाक्टर पारसनाथ यादव हुनुहुन्छ। झन्डै वर्षमा उहाँले 20,000 बराबरको इक्विभ्यालेन्टको कारोबार त्यहाँबाट हुन्छ, अथवा नेपालका त्रिभुवन विश्वविद्यालय बाहेक नेपालका अन्य 15वटा विश्वविद्यालयबाट पास गरेका विद्यार्थीको सन्दर्भमा होस्, चाहे विश्वको जुनसुकै ठाउँबाट विद्यार्थीले आफ्नो उच्च शिक्षा हासिल गरिसकेपछि नेपालमा फर्केर काम गर्ने वातावरण म नेपालमा फर्किन्छु, आफ्नो क्षमता नेपालमै प्रयोग